नमस्ते, नमस्कार अनि हार्दिक स्वागत छ कमलामाई मिडिया प्रणालीद्वारा सञ्चालित कमलामाई अनलाइन टिभीको कार्यक्रम जनचासोमा। हामी कार्यक्रम जनचासोमा समसामयिक विषयवस्तुहरूमाथि हरेक दिन फरक अतिथिका साथमा कुराकानी गर्छौँ। त्यही फरक अतिथिका साथमा कुराकानी गर्ने क्रममा नेपालका वरिष्ठ द्वन्द्व निर्देशक आदरणीय दाई राजेन्द्र खड्कीसँग आज समसामयिक विषयवस्तुहरूमा कुराकानी गर्दैछौँ। राजेन्द्र दाई, कार्यक्रममा हार्दिक स्वागत छ। तपाईँ नेपाली यो चलचित्र क्षेत्रको वरिष्ठ द्वन्द्व निर्देशक, तपाईँलाई यो द्वन्द्व निर्देशनको क्षेत्रमा लाग्न चाहिँ सुरुमा प्रेरित गर्ने मान्छे को हुन् अथवा कसरी यहाँ जोडिएर लाग्नुभयो?
यो फिल्म लाइनको लागि चाहिँ हाम्रो बलराज बल भन्ने छ, हाम्रो मेरो साथी पनि हो, स्टुडेन्ट पनि हो। हेटौँडामा भन्दाखेरि यो 37-38 सालतिर म त्यहाँ मार्सल आर्ट सिकाउँथेँ पनि, म मार्सल आर्टमा डेमोन्स्ट्रेसन दिन्थेँ कि मैले राङ्गा ढाल्ने यो सबै त्यहाँ देख्ने साथीहरू। उसले चाहिँ तिमीलाई त फिल्ममा लानुपर्छ भने, ए हामी जस्तो मान्छे कहाँ फिल्ममा जानु सक्छ र भनेर भन्थेँ मैले। किन मेरो स्केल चाहिँ ब्रुसलीको स्केल थियो कि जितक्वान्डोको स्केल थियो होइन, सोटोकान र जितक्वान्डो। म त जुडो पनि सिकेको, बक्सिङ पनि सिकेको, खलिफा पनि सिकेको, धेरै स्केलहरू थियो मसँग चाहिँ। अनि कहाँ होला र भने त्यसो गर्थेँ। अनि होइन, मैले एकजना चाहिँ यो गोपाल भुटानी भन्ने चाहिँ फाइट डाइरेक्टर नेपालमा भर्खर आएको छ, एउटा दुईवटा फिल्म भइसकेको छ, म उहाँहरूसँग चिनाइदिन्छु भन्थ्यो कि। यो चाहिँ 38 साल 39 सालतिरको, 38-39 सालको कुरा यो चाहिँ। ल त कुनै दिन हेऱ्यो भने चाहिँ गरौँला नि त मैले भनेँ होइन। त्यसपछि मलाई चाहिँ क्योक्सेनमा हाम्रो जगमोचन गुरु के उस गुरु क्योक्सेन कराटेमा चाहिँ मलाई चाहिँ इन्भाइट गर्यो। अनि म यहाँ आएँ। क्योक्सेनमा आइसकेपछि म सोटोकानको ब्ल्याक बेल्ट थिएँ। यहाँ क्योक्सेन जोइन गरेपछि क्योक्सेन सिकाउँदा सिकाउँदै चाहिँ मलाई एकपल्ट चाहिँ पार्कमा भेट्यो कि, पार्कमा भेटेपछि चाहिँ अनि त्यहाँ चाहिँ के रहेछ भने गुरुबालाई चाहिँ विश्वास भन्ने फिल्ममा चाहिँ कराटे फाइटहरू चाहिने रहेछ। त्यो बेला गुरुबाले चाहिँ खोजिरहेको रहेछ, म गएर भेटेर यो हिसाबले चाहिँ हाम्रो बलराज बल अनि खेम सापुरा दाई त्यहीँ भेट्यो। मेरो चाहिँ म यो फिल्म लाइनको दाई नै हो, खेम सापुरा दाई भन्ने चाहिँ म एकदम नमस्ते पनि भन्छु र thank you Balraj, बलराजले गर्दा यो फिल्म लाइनमा यसरी प्रवेश गर्छु म चाहिँ।
यो द्वन्द्व निर्देशन गर्दै गर्दाखेरि चुनौतीहरू कतिका आउँदा रहेछन् दाइ? कतिको चुनौतीपूर्ण हुँदो रहेछ?
अहिलेसम्म घाइते घाइते चाहिँ अस्तिसम्म पनि यो एउटा फिल्मको सुटिङमा भएकै हो। यो फाइट भन्ने बित्तिकै तपाईँको चाहिँ हामीले प्रिपरेसन लिए पनि त्यो बेला त थिएन है अझ।
तपाईँहरूले त्यति बेला द्वन्द्व निर्देशन गर्दाखेरि र अहिलेको द्वन्द्व निर्देशनका कुराहरूको तुलना गर्ने हो भने फरक के छ दाइ?
होइन, आर्ट त एउटै हो, मार्सल आर्टिस्ट चाहिँ मार्सल आर्टै हो। अनि आर्म्सहरू वेपन्सहरू चलाउने चाहिँ हामी कति चाहिँ इन्सपायर भएर चाहिँ चाइनिजहरूबाट, जापानिजहरूबाट, कोरियनहरूबाट भनौँ न, इभन इन्डियाबाट हाम्रो पनि एउटा इन्सपायर खुकुरी त हाम्रै छ। त्यो इन्सपायरबाट हामी चाहिँ प्र्याक्टिस गर्दै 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 गरेर हामी चाहिँ गर्छौँ। त्यो बाहेक चाहिँ मार्सल आर्टको स्केल त एउटै हो। यो किकिङ हान्ने, पन्चिङ हान्ने, ब्लकिङ गर्नेहरू, फ्री फल गर्नेहरू होइन, जिम्नास्टिक। म त्यो बेला जिम्नास्टिक पनि गर्थेँ, म कार्ट will गर्थेँ, ब्याक समर्सल फ्रन्ट गर्थेँ कि। त्यो बेला चाहिँ इम्पोर्टेन्ट के थियो भन्दाखेरि इन्टर ड्रागन हेरेको थियो, त्यसमा चाहिँ हाम्रो आदरणीय महागुरु ब्रुसलीजीले चाहिँ समर्सल गरेको थियो कि। त्यो भएकोले चाहिँ हामी खोलामा म्याक्सिमम् खोलामा ट्रेन गर्थ्यौँ कि हामी।
यो नेपाली द्वन्द्व निर्देशन भनौँ अथवा नेपाली चलचित्र सफल हुनमा द्वन्द्व निर्देशनको भूमिका कति हुन्छ?
एउटा आर्टलाई गुरुबाले गर्दाखेरि त्यो त गुरुबा गुरुबै भइहाल्यो नि, उहाँ त महान हो नि होइन, यो भीष्म पितामह हो नि नेपालको लागि त होइन। त्यो मैले के गर्थेँ भने मार्सल आर्ट हामी बेसिकली क्योक्सेनबाट आएको, हामी बुल फाइटबाट आएको होइन, अनि स्ट्रिट फाइटबाट आएको हामी। मैले के सोच्थेँ भने कराटे नजान्नेहरू चाहिँ जस्तै ब्रुसलीकोबाट मैले सिकेको हो भने मेरो फिल्मबाट पनि सिकोस् है, त्यो हिसाबले मैले चाहिँ त्यो मार्सल आर्ट चाहिँ पस्किन्थेँ कि।
द्वन्द्व निर्देशन निर्देशकहरूलाई द्वन्द्व निर्देशन गर्दै गर्दाखेरि तपाईँको त झन् एउटा नेपाली चलचित्रको सवालमा द्वन्द्व निर्देशनको इतिहासै छ। राज्यले गर्नुपर्ने मान सम्मानका कुराहरू होला अथवा उचित सम्मानका कुराहरू होला, नेपाल चलचित्र बोर्डले गर्ने सम्मानका कुराहरू होला, त्यो चाहिँ कतिको पाइराखिएको छ दाइ?
त्यो त सबै पाएको छ, यहीँ छ, गिरिजा बाले दिएको पनि छ, सेवा दाइले दिएको पनि छ, अनि विकास बोर्डले विशेष श्रेणीको नागरिक भनौँ न। आज म 41 वर्ष रनिङ छ फिल्म लाइनमा, स्टिल यही हो मेरो पेसा त यही हो होइन। बिचमा म फार्मिङ गरेँ, यो गरेँ, आफ्नै बिजनेसको काम गरेँ, म डकुमेन्ट्री बनाउनुतिर गएँ होइन, गरेछ। यस्तो के अब अरूभन्दा पनि मलाई चाहिँ जहिले पनि खड्किने चाहिँ अहिले फेरि सुरु गर्दैछ हामीले फिल्म। मैले यसपालि त अझ कमब्याक गरेँ, दर्शकहरूलाई एकदम मुरी मुरी धन्यवाद। मैले 3वटा फिल्म सकाएँ, अब चौथो फिल्म गर्दैछ हाम्रो चाहिँ किन लाग्छ माया भन्ने। मेरो सेभेन भिलेन पनि सुरु गरेको छु बाँकी पार्टहरू। जुन किसिमको 20 वर्षपछि चाहिँ नेपालको विडम्बना एउटा के छ भन्दाखेरि हामी पुरा संसार घुम्यौँ भनौँ न, त्यहाँ चाहिँ 20 वर्ष काम गरिसकेपछि हामीले तिरेको रोयल्टीबाट चाहिँ बुढेसकालमा चाहिँ हामीलाई 20 वर्षपछि गर्नु नपर्ने स्वास्थ्य, खानेकुरा, यो यही त चाहेको हामीले तिर्नु रोयल्टी।
मैले ठ्याक्कै त्यहीँ आउँदै थिएँ दाइ। म चलचित्र क्षेत्रमा अथवा यो गीत सङ्गीतको क्षेत्रमा, कलाकारिता क्षेत्रमा लागेर अर्थोपार्जन चाहिँ कतिको हुँदो रहेछ, कतिको कमाउन सकिँदो रहेछ, कतिको रमाउन सकिँदो रहेछ दाइ?
मैले सिधै भनौँ तपाईँलाई, मैले चाहिँ लगभग लगभग 35 वर्ष जति, 30 वर्ष जति, 30 वर्ष भनौँ न, 30 वर्षको दौरानमा एउटा घर बनाएँ। दुःखको के प्योर पैसा है, एक तले घर कालमाटीमा, त्यो पनि त्यो बेला सस्तो जग्गा थियो।
भनौँ कलाकारिता गरेर 30 वर्ष लाग्दो रहेछ एउटा घर बनाउन।
लगभग लगभग तपाईँको 2007तिर भनौँ न, 7 पनि नभनौँ, 6मा बनाएँ, 7मा बसेँ। म चाहिँ 2083बाट फिल्म लाइनमा आएर चाहिँ 2007मा आएर मैले घर बनाउँछु भन्दा कति कमाइ हुन्छ?
अलिकति मैले ठ्याक्कै विषयवस्तु जोड्दै गर्दा अलिकति इन्टरटेनमेन्ट मोडतिर लगाउँ भन्ने लाग्यो। सङ्गीतकार कलाकारहरू विशेष गरी कलाकारिता क्षेत्रमा रहने, फिल्म इन्डस्ट्रिजको क्षेत्रमा रहनेहरू चाहिँ माया प्रेममा अलिक बढी फस्छन्, अलिक बढी रमाइलो गर्छन् भन्ने छ नि दाइ। यो चाहिँ कतिको तपाईँ 41 वर्ष त्यो टेलिश्रृङ्खलामा खेलिरहनु भएको छ।
अब यो त हो यार, यो त यसमा त म स्टेट मेरै कुरा भन्छ, अर्को भन्दा पनि मेरो बुवाले फ्लुट बजाएर मेरो आमालाई लभ गरेको। मेरो बुवा पनि यो के हाम्रो ओस्ताद, मेरो हेटौँडामा प्रोग्राम गर्ने नै एक्सपोन्सर मेरो बुवा, दरबारिया पहिला चाहिँ मोहन शमशेरको पालिसम्म दरबारिया बजाएर त्यहाँदेखि म्युजिकमा राधिका भएर नाच्थ्यो अरे मेरो बुवा, डान्सर पनि हो। त्यो भएर चाहिँ हाम्रो हेटौँडामा चाहिँ कल्चरको चाहिँ गर्ने हाम्रो घरबाट सुरु गरेको, इन्स्ट्रुमेन्टहरू सबै छ हाम्रो घरमा, अहिले पनि छ स्टिल होइन। अब मैले चाहिँ ठ्याक्कै त्यसको बिउ हो नि त, म जेनेरेसन त त्यो हो नि। मैले गिटार बजाएर चाहिँ मेरो बुढीलाई लभ गरेको अहिले यो कान्छी बुढीलाई, जेठी बुढी त फ्लुट आइहाल्यो होइन। कान्छी बुढीलाई चाहिँ मैले हिजो चाहिँ एउटा गिटार प्रसङ्ग गरेको थिएँ, म अलिअलि लिड खेलिरहेको थिएँ कि मैले धेरै वर्ष अगाडिदेखि छ मेरो इन्स्ट्रुमेन्टहरू मेरो चाहिँ यहाँ छ। गाँजोले आँखा छोप्ने होइन, गाँजोलो ती ठुला ठुला आँखा, धेरै गानाहरू गाएको छ कि प्रकाश दाईको पनि गाएको छ, दिप दाईको पनि गाएको छ, ओम विक्रम मिश्राको धेरै होइन, म मौनदेखि सबै गीत गाएको छु त्यहाँ। त्यो गरेर मैले चाहिँ स्पेसल हाम्रो
यो यस्तो दाइ, यो कलाकारिता क्षेत्रमा लागेपछि तपाईँको चाहिँ भाउजू ल्याउनु, कान्छी भाउजू आउनु भयो भने तपाईँको घर बन्यो होइन, एउटा फ्यामिलियर चाहिँ भयो।
कृष्ण भगवान्ले बाँसुरी बजाएपछि
धेरै कलाकारहरूको घरबार बिग्रिन्छ भन्छन् नि दाइ, यो चाहिँ के हो?
त्यो होला पनि, किन यो एउटा यस्तो म्युजिकल वे हो कि त्यहाँ ग्ल्यामर पनि हुन्छ कि हरेक तपाईँ। मैले भने म त तपाईँको यो गीत भन्दा अहिले ऱ्याप भन्छ नि, यो ऱ्याप त उहिले नै हाम्रो त्यहाँ चल्यो हो नि त, दोहोरी खेल्ने भन्ने त्यही हो नि त। दोहोरी भनेको ऱ्याप भनेको दोहोरी होइन त, लपेट्ने हो नि त। मैले एउटा चाहिँ ब्याटल त हो नि त्यो ऱ्याप भनेको त।
ब्याटल भनौँ न,
जुवारी खेल्ने भन्छ ऱ्याप, त्यो दोहोरी खेल्ने भन्छ, रटोली खेल्ने भन्छ। त्यो ऱ्याप त पहिल्यै सृजना भयो क्या, यहाँ नाम मात्रै ऱ्याप दियो कि।
त्यो पहिला नामाकरण भएन, पछि नामाकरण भयो त्यसको।
अब आएर ऱ्याप क्या, अहिले ऱ्यापलाई चाहिँ कस्तो भन्नु, तपाईँको गाना यो पनि ऱ्याप हुन्छ, तपाईँले म्युजिक हाल्नुहुन्छ तपाईँले मेरो ऱ्याप हुन्छ होइन। भन्दाखेरि म्युजिक भनेको एउटा यस्तो चिज हो कि भन न, कृष्ण भगवान्को त्यत्रो छ त, म्युजिकमा एउटा जादु शक्ति छ कि एउटा मेडिटेसन हो। तपाईँलाई दिक्क लाग्छ भने तपाईँले त्यस्तै किसिमको सङ चाहिँ तपाईँले 5 मिनट 5 मिनटसम्म तपाईँलाई यस्तो चाहिँ मन्त्रमुग्ध बनाइन्छ होइन। जोय, अब त्यो बेला खुसीको के मुड अफ हुँदाखेरि खुसीको गाना सुन्नु, धेरै खुसी भयो भने दुःखको गाना सुन्नु होइन। अनि लभ गरेपछि लभ गाना आइहाल्छ, ट्रेजेडी भएपछि ट्रेजेडी गाना छँदैछ भने चाहिँ म्युजिक भनेको चाहिँ त अथाह सागरै हो नि। म त म्युजिक भनेको चाहिँ जब हामी पाउँछ नि, फर्स्ट हामीले साउन्डिङ गर्छ नि रोएको, आमा चाहिँ कोखाबाट निस्किने बेला साउन्डिङ गर्छ, त्यहाँबाट स्टार्ट हुन्छ म्युजिक चाहिँ।
म्युजिक त्यहाँबाट स्टार्ट भयो। अनि त्यो म्युजिक क्षेत्रले ल्याउँदै ल्याउँदै कलाकार बनायो, कलाकारले चाहिँ कलाकारिता प्रस्तुत गर्ने बेलामा माया प्रेमका कुराहरू आए। त्यो माया प्रेमले तपाईँको जस्तै घरबार बनेकाहरू कति छन् र बिग्रेका कति छन्?
मैले धेरै बिग्रेको देखेको छु। किन भन्दाखेरि एकदम स्ट्रेटै लिउँ न, अन्जु पन्त र हाम्रो मनोजको कुरा कि दुईजना सिङ्गर है, टप टप सिङ्गर हो कि कसको दै त्यहाँ आँखा लाग्यो कि होइन। यस्तो जोडीलाई फुटाउने मान्छे चाहिँ के दुश्मन चाहिँ हुने रहेछ कि भिलेनहरू, तर दुश्मन नबनिकन मान्छे बन्दैन फेरि। दुश्मनले निहुँ खोजेपछि त अनि हामी एग्रेसिभ भएर हामी राम्रो डेडिकेट गर्छ नि, दुश्मनहरूलाई त सेल्युट भन्छु म त।
यो मैले फेरि ठ्याक्कै द्वन्द्व निर्देशनमा ल्याएँ। तपाईँले यो 40-41 वर्षको अन्तरालमा जुन द्वन्द्व निर्देशनकै क्षेत्रमा निरन्तर हुनुहुन्छ, अहिले नयाँ पनि भर्खर सुटिङ भइरहेका चाहिँ नेपाली चलचित्रहरू छन्, सुटिङ हुँदैछन्, त्यस क्रममा पनि तपाईँ द्वन्द्व निर्देशककै रूपमा कुनै सेकेन्ड म्यानको रूपमा, सेकेन्ड भिलेनको रूपमा चाहिँ पनि हुनुहुन्छ,
म त मेन भिलेन रोल खेलिरहेको छु अहिले, मेन भिलेन अनि फाइट डिरेक्सन पनि गरिरहेको छु मैले।
गरिरहनु भएको छ। यो द्वन्द्व निर्देशन गर्नलाई समस्याहरू चाहिँ, प्रमुख समस्याहरू के के आउँदो रहेछन् दाइ, के छ?
सबभन्दा म त बिहान उठेर भगवान्लाई गुहार्ने भनेको नि मेरो हातबाट घाइते कोही नहोस् भन्ने कि। त्योभन्दा ठुलो कुरो फिल्म खेल्ने ठुलो कुरो होइन कि स्वास्थ्य बचाउनु ठुलो कुरो। त्यसमाथि हामीहरू त 80 फिट 90 फिटको कान्ला कान्ला फ्री फल भने निखिलले नि 7 वटा हाम फाल्यो। हामीले त्यो जस्तै नारायणीमा जहाँ 40 फिटबाट कहिले झोलुङ्गे पुलबाट हाम फाल्नुपर्ने यो गर्नु रिस्क हो कि त्यो चाहिँ, त्यो ब्रेभ हार्टले गर्ने काम हो कि त्यो चाहिँ।
तपाईँले ठ्याक्कै विषयवस्तु जोडिहाल्नु, राजेन्द्र खड्की भनेपछि एकै फाइटमा राँगो झार ढाल्ने भनेर भन्छन्। तपाईँले अहिले पनि म बिहानै उठेर प्रार्थना गर्छु कि मेरो हातबाट कोही घाइते नहोस् भनेर।
हो त
दाइ, अहिलेसम्म घाइते चाहिँ कति भएका छन्?
कति कति पैसा लिएर मान्छे भयो, त्यो त कति घाइते भयो होला।
पैसा लिएरै मान्छे चाहिँ
त्यो मान्छे खराब हुँदैन कि समय परिस्थितिले खराब बनाउँछ कि। त्यो म मान्छे कुट्नुपर्ने मान्छे पनि होइन, हेटौँडा ब्याक भएको। यो चलचित्र क्षेत्रमा आएपछि फन्ड नपाएपछि के गर्ने, मान्छे कुटेर पैसा आउँथ्यो। हामीले चाहिँ लगभग लगभग 41 42 42 43 साल त्यो 2 टाइम्स त हामीले त्यो 2 इयर भनौँ न सोलिड हान्ने मान्छे, भैँसेपाटीदेखि जोरपाटीसम्म मान्छे कुटेको छ हामीले। हामीलाई मतलब थिएन, हामी इनोसेन्ट गाई हो, हामीलाई पैसा दिन्थ्यो, हामी हिरो हुन्थ्यो, रिजन के हुन्थ्यो।
एउटा
तर एउटा अचम्म लाग्यो के भने मारवाडी समुदायले मारवाडी समुदायलाई हान्ने, खड्गीले खड्गीलाई हिट गर्ने, थापाले थापा होइन, लामाले लामा, शेर्पाले शेर्पा, यस्तो रहेछ कि।
आफ्नै समुदायभित्र,
मैले त्यो भएको
आफ्नै आफ्नै समुदायभित्रका मान्छेले आफ्नै समुदायभित्रका मान्छे
त्यो इगो के त्यसो नगरिदिनु होला। हामीलाई त पैसा दिन्थ्यो हानिदिन्थ्यो। अहिले पनि छन् त्यस्ता केटाहरू छन्, उनीहरू पनि नराम्रो होइन। समय परिस्थिति मै परिस्थितिले खराब भयो भने त्यस्तो पैसाको लागि गर्ने हो नि त। प्रब्लम हुन्छ कि मलाई
पालो ढाल्ने कुरा चाहिँ के हो दाइ? त्यो साँच्चै चर्चामै आएको हो कि ढालेरै चर्चामा आएको
त्यो त होइन, म त पेसागत मासु काट्ने मान्छे भयो नि त। त्यो राँगे त जहिले पनि ढालिरहेको त्यो यस्तो चिज छ कि मैले तपाईँले हामीले भन्छ अब भन्यो भने मान्छे छक्क पर्छ, तर पावर चाहिँ पावर हुनुपर्छ। यत्रो हमरले मैले त्यो ढाल्दाखेरि चाहिँ यति मात्रै हिट गरेर राँगो ढल्थ्यो कि, सेन्सिटिभ पार्ट हुन्छ कि तरिका छ त्यहाँ।
भन्दा त्यो तरिका फरकिएको हो।
अब त्यो त फलाम हो नि त, हन भयो नि, अब हातले हान्नुपर्ने हो नि त। त्यो बेलामा चाहिँ मैले चाहिँ 37 38 भनौँ न, त्यो बेला म एक नम्बर इँटा त नर्मली हानिदिन्थेँ कि, अनि यस चपेकमा डढेको इँटा हानिदिन्थेँ कि मैले चाहिँ। अनि यत्रो यत्रो हाम्रो त्यो काठ चिरपोटहरू छ नि, यसरी हान्ने ब्रेक गरिदिन्थेँ कि। त्यो बेलाको एज, त्यो बेलाको पावर, होइन, त्यो बेलाको एजमा जो पनि बलियो हुन्छ कि, त्यो 18 19 20 20 21 वर्षको उमेरमा जो पनि डरै हुन्छ कि।
भन्दा मार्सल आर्ट लगायतका सबैतिर चाहिँ तपाईँको एउटा स्किल पनि छँदै थियो।
त्यो टाइममा झन् अब म बिहान त अब नास्तामा 1 किलो मासु खान्थेँ होइन, हार्ड वर्किङ भयो नि हाम्रो, 3 बजीकै काम गर्छ हामी चाहिँ। त्यो भएकोले चाहिँ त्यो म खड्की नभइकन अर्को भयो भए त्यति ज्यादा हुन्थेन होला जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि हामी कहाँ त मासु भनेको त हाइजेनिक र हेभी हेभी चिज हो नि त।
यो पछिल्लो क्रममा द्वन्द्व निर्देशनका कुराहरू छन्, अनि त्यसमा पनि विदेशी चलचित्र, आयातित चलचित्रहरू छन्। विदेशी चलचित्रहरूको कारणले नेपाली द्वन्द्व निर्देशन नेपाली चलचित्रको क्षेत्रमा कतिको प्रभाव परेको छ दाइ, के छ?
होइन, हाम्रो टाइममा त हामीले के गरेको थियो भने हिन्दी फिल्म शाहरुख खानको, सलमान खानको, अक्षय कुमारको फिल्मै किन्थेन यहाँ। राई समालको टाउको, राई खड्की डुन्डो, त्यो सँगसँगै अरू हिरो पनि छ, धीरेन छ र रमेश छ, रमित छ, पछि फेसमा श्रीकृष्ण छ होइन, अर्जुन साई दाई छ, शिव दाईको भाइ हाम्रो भुवन दाई पनि छ। तर पछिको फेसमा आएर चाहिँ निखिल आयो होइन, अनि विराज आयो, अहिले त अब अर्को जेनेरेसन फेरि आयो, अनि बिचको जेनेरेसन चाहिँ आएन। निखिल र विराज पछिको बिचको लभ स्टोरी बन्नु थाल्यो कि, फाइटिङ स्किल त्यस्तो त्यसले फोकस गरेन कि। भने मैले त रेखा थापालाई सुरु नम्बर 1 नायिका बनाइदिएँ, एक्सन नायिका बनाइदिएँ। त्योभन्दा क्रिस्टीलाई पनि गराएँ, करिश्मालाई पनि गराएँ, मौसमीलाई गराएँ। मसँग भ्याएको धेरै हिरोइनले कि
प्रोडक्ट धेरै भएका छन् तपाईँसँग, पछाडि भएर प्रोडक्ट धेरै भएका छन्,
एकदम। त्यसमध्ये चाहिँ खतरा चाहिँ रेखा थापा। उसले चाहिँ त्यो चाहिँ के भएको थियो, निखिलले न्यु नखोजे भए त यो नहुन्थ्यो होइन। निखिलले न्यु खोज्यो कि, न्यु खोजेर मलाई चाहिँ यहाँ गर्न सक्ने कोही छैन भन्यो कि।
सबै मै हुँ भन्ने उहाँलाई।
अनि त्यसलाई मैले उसको गरेको सबै कसले गराएको रहेछ र भनेर मैले चाहिँ नि मान्छेले कुटौँ कुटौँ भने किन कुट्ने होइन। मान्छे एउटा त्यो फिल्म लाइनमा आइसकेपछि मान्छेको खुट्टा भुइँमा हुँदैन कि, आसेपासे हुक्के बैठकेहरूले भोल हालिदिन्छ, उही हो भनिदिन्छ, हुनु पनि हो।
फिल्म पनि बिजी हुन्छ, डेट दिन पाउँदैन, अनि फुर्ती नै अर्को हुन्छ कि। अनि मैले के गरेँ, मैले कामले जित्ने मान्छे हो कि।
तपाईँको
यही काम पहिला चाहिँ बलिउडको फाइदा आएर आउँथ्यो कि यहाँ गोपाल भुटानी गुरुले यसलाई कुटेर लखाडौँ भन्थ्यो कि। मैले भने बा कामले जित्ने मान्छे, कामले जितेको मान्छे कि म होइन। मैले गुरुबालाई प्रुभ गरिदिएँ कि कामले जित्छु
कुनै ताका कुटेर पनि जितियो, कुनै ताका कामले पनि जितियो।
कामले जित्यो। अनि निखिलको काम त मैले जम्मै रेखा थापालाई बन्दीदेखि उसले के के गराएको, निखिलको पनि डुप्लिकेट चलाएको छु मैले। तर निखिलको डुप्लिकेट आज भन्दैछु मैले, निखिलको पनि डुप्लिकेट छ नि मैले चलाएको। निखिल अशक्त भइसकेपछि तर पब्लिकले थाहा हुँदैन कि त्यो फिल्म हेर्न सकिन्छ होइन। त्यस कारण हामी फाइट डाइरेक्टरहरूलाई मास्टरहरूलाई चलाउनु हुँदैन कि।
यो एक आदर्श अथवा एक सफल द्वन्द्व निर्देशक हुनलाई चाहिँ कस्ता कस्ता गुणहरू हुनुपर्दो रहेछ?
म त सफल जर्नलिस्टै होइन यार, म कम्पोजर हो। म आफैले जहिले पनि कम्पोजरै सम्झिन्छु कि।
होइन, अहिले पनि तपाईँको नेपाली चलचित्रमा चाहिँ त्यस्तै ठाउँहरू छन् जहाँ राजेन्द्र खड्कीको फोटो वा द्वन्द्व निर्देशक राजेन्द्र खड्की भनेर लेखियो भने अथवा फोटो देखियो भने ए यो फिल्म चाहिँ हेर्नुपर्छ भन्ने छन्।
त्यो त प्रायः एकपल्ट हामीले धेरै त नभनौँ, 15 वर्ष हजुरले पनि हेरिसक्यो होला त्यो बेलाको फिल्म।
मैले त्यसरी चाहिँ होइन, हामीले
किन त्यो बेला सामाजिक सञ्जाल थिएन। राई समालको टाउको राजेन्द्र खड्कीको द्वन्द्व लेखेपछि त्यसमाथि सुनमाथि सुगन्ध समुदित बास्कोटाको सङ्गीत बसन्त श्रेष्ठको चाहिँ डान्स भइसकेपछि
त्यो खसीको टाउको देखाएर कुकुरको मासु पनि बिक्थ्यो त्यहाँ राजेन्द्र खड्की र राजेश हमाल।
राई समालले धेरै मिसयुज गर्यो नि राई समालले त होइन। अब गेस्ट रोल मात्रै खेल्ने भयो, यसो गर्ने, अब के हो नि त मान्छेलाई टाउको चाह्यो भने डिस्ट्रिब्युटरले त्यसो भन्थ्यो कि त्यो पब्लिकको चाहनाले गरेको होइन। अब राजेशले त्यसो नगरे भए राजेशको त्यत्रो चाहिँ 300वटा चलचित्र कहाँबाट हुन्थ्यो
त्यति हाइट पनि हुन्न थियो होला। अब मैले ठ्याक्कै फेरि पनि दोहोऱ्याएर म त्यहीँ लाउँछु।
त्यो।
तपाईँले म सफल,
तर ऊ चाहिँ अब एउटा म भन्छु है, राजेश हमाल भर्सटाइल आर्टिस्ट नै होइन कि, त्यो चाहिँ लेखिराख्नुहोस् तपाईँले। किन भन्दाखेरि भर्सटाइल आर्टिस्ट भनेको शिवदाई भुवन दाई नै हो कि। उनीहरूको अलिकति नेग्लेक्ट फिल्म छान्नेले गर्दाखेरि टाइम दिन नसकेकोले होइन, उहाँहरूको अब त्यो बेलाको हिरो भन्ने बित्तिकै हामी त हिरो हेर्न, मै शिवदाईको हिरो भुवन दाई हिरो भएको फिल्म हेर्न गएको मान्छे कति हुन्थ्यो। त्यो बेलाको माहौलै अर्को थियो, पहिला संस्कार थियो, त्यसले गर्दा राजेश हमाल आएको हो। राजेश हमालले चाहिँ धेरै फिल्म पाए पनि त्यस्तो भर्सटाइल राजेश हमालले गरेको एक्टिङबाट उहाँ बेसी छैन होइन।
अर्को छ नि, तपाईँले आफैले म सफल द्वन्द्व निर्देशक होइन, असल द्वन्द्व निर्देशक होइन भन्दै गर्दा राजेन्द्र खड्कीले त्यसो भन्दै गर्दा नेपालका चलचित्रहरूमा द्वन्द्व निर्देशन गर्ने कुन निर्देशक सफल र असल निर्देशक हुन् द्वन्द्व निर्देशक हुनलाई?
म कम्पोजर हो, गोपाल भुटानी गुरुबा नै हो। म सफल भनेन म, किन भन्दाखेरि मैले 400-500वटा चलचित्र गरेँ, लगभग लगभग मेरो चाहिँ 300वटा फिल्म फ्लप छ। अरू कारण होला, फाइटले मात्रै कति धान्ने, गानाले कति धान्ने, स्टोरीले गरे होला, तैपनि त्यसमा सहभागी त म पनि भएँ नि त। मैले आज पनि मैले एउटा हिजो मैले उनीहरूलाई भनेको छु कि मैले गर्ने फाइट चाहिँ म यो अगाडि यो यस्तो हुन्छ, अनि त्यसपछि यहाँ फाइट पर्छ, अनि त्यसपछि यहाँबाट यसो हुन्छ भनेर म गर्दिनँ कि, म स्क्रिप्ट पढ्छु कि। अनि मैले चाहिँ के सोध्छु भने, म टिकेको कारण के सोध्छु भने, म जो स्क्रिप्ट राइटर जो डाइरेक्टर, म भन्छु पहिला त डाइरेक्टरले सृजना गर्छ, अनि स्क्रिप्ट राइटरले लेख्छ, त्यसपछि प्रोड्युसरले सुनाउँछ कि होइन। अनि प्रोड्युसर एग्री भइसकेपछि म्युजिक डाइरेक्टरले सुनाउँछ हो। म्युजिक डाइरेक्टर भइसकेपछि मात्र फाइट डाइरेक्टर टच गर्छ कि, म त चौथो अङ्गमा पर्छ होइन।
तथापि पनि फिल्म चल्नलाई त द्वन्द्व निर्देशकको महत्त्वपूर्ण भूमिका हुन्छ नि।
त्यो टाइम हो, सबै चाहिन्छ नि। यावत जिन्दगीमा चलचित्र भनेको तपाईँको जिन्दगीमा घटिरहेको घटनामा तपाईँ हिरो हो। मेरो जिन्दगीमा म यहाँ यो घरको म हिरो हो होइन। अब मेरो बच्चाहरू यङ हिरोहरू छ, यङ हिरोइनहरू छ यहाँ होइन। तर हामी आफू स्वयं आफै हिरो हो कि। यो 9वटा रस तपाईँले गरिसकेको हुन्छ कि हाम्रो जिन्दगीमा। यो थिएटरमा गएर मान्छेले गर्छ नि अभिनय, म त्यसलाई मान्दिनँ। त्यसलाई एउटा कस्तो भने एउटा बेसिक मात्र मान्छु कि त्यो चाहिँ यो बेला यसरी रुने हो, यो बेला यसरी हाँस्ने हो, यो बेला यसरी रिसाउने हो, त्यो खालि एउटा वे मात्र के लेआउट गर्ने हो कि एबिसिडी जेडसम्म हो कि। जेड पछिको पढ्ने भनेको आफैले पढ्ने हो कि त्यो चाहिँ होइन। फेरि मैले तपाईँलाई सिकाएर भयङ्कर एक्टिङ सिकाएँ, भरे तपाईँले मै जस्तो देखेर एक्टिङ गऱ्यो भने तपाईँ कहाँ हरायो। त्यहाँ अभिनय भनेको चिज कसो भने स्केल भन्ने हो कि तपाईँले गरिरहेको छ अहिले अभिनय, त्यो तपाईँको अभिनय हो कि।
पहिला पहिला एउटा फिल्म बन्न लामै समय लाग्थ्यो र लामै समय चल्थ्यो पनि।
2 वर्ष, 2 वर्ष होइन, अझ मैले सुरु गर्दाखेरि त 2 वर्षमा हुन्छ। साई नेपाल चलचित्र संस्थानको फिल्महरू छ नि, र प्राइभेट सेक्टरबाट मिलेको विश्वास फिल्म गरेको 2 वर्ष लाग्थ्यो।
अहिले चाहिँ तपाईँको सर्टेन टाइममा फिल्म बन्छन्, सर्टेन टाइममा सकिन्छ,
21 दिनमा, अहिले त 15 दिनमा सघाउँछ।
15 दिन मात्रै चल्छन्। कारण चाहिँ के होला?
म त विषयवस्तुमै जान्छु कि कन्टेन्टमै जान्छु कि, त्योभन्दा पनि कन्टेन्ट राम्रो भयो भने पूर्ण मात्राको साथी चल्दैन। यहाँ अहिले 7 करोड खर्च गरेको चाहिँ पिताम्बर फ्लप भएन। अनि त्यसो पनि धेरै फ्लप, रमेश उप्रेतीको फ्लप भयो। त्यो त जानेको बुझेको मान्छे बनाएको होइन, हामीले बनाएको, मैले पनि बनाएको चारवटा हिट चाहिँ एउटा फ्लप भयो। त्यो भनेको दर्शकलाई चोइस मन पऱ्यो हिट हुने हो, मन नपऱ्यो फ्लप हुने हो।
अब अलिकति दाइ पछिल्लो क्रममा कलाकारहरू राजनीतितर्फ आकर्षित हुने क्रम अलिक बढेको छ। रेखा थापा पनि राजनीतिप्रति केन्द्रित हुनुभयो एवं राजन दाई, मैले राजन दाई आफ्नै पनि पछिल्लो क्रममा मैले हेर्दैछु राजनीतिक विषयवस्तुसँग अलिक बढी केन्द्रित भएर अलिक कतिपय इन्टरभ्यूहरू हेरिरहेको छु मैले।
म पनि भनौँ न, अब उनीहरू होइन, होइन यसमा म गएनै छु।
र ठ्याक्कै यो कलाकारहरू पछिल्लो क्रममा राजनीतिसँग जोडिएर आउनुको कारण चाहिँ के हो?
अरू त कसरी आउँछ मलाई थाहा छैन, सबै स्वार्थी नै हुन्छन् होइन। स्वार्थ बिना त कुनै कसले कामै गर्दैन। म चाहिँ प्रचण्ड दाइले चाहिँ प्रधानमन्त्री छोड्दाखेरि उहाँले आह्वान गर्दाखेरि जोइन भएको हामी 95 जना। आजसम्म म अरूलाई कसलाई सदस्य सचिव बनाइदियो, कसलाई के भन्ने गुहार दिएँ, यो गरिदिएँ, अरूलाई गर्छु। मैले माओवादीको 8 दिनको अधिवेशनमा भात खाएको छु होइन, त्योभन्दा मैले केही लिएको छैन। मलाई भन्थ्यो कि रायन बाबु तिमी यो गर्नु यो गर्नु भने मलाई यो माओवादीको चाहिँ एउटा मैले चाहिँ प्रचण्ड पढेको भएर चाहिँ मैले उहाँलाई मौसम देखेको छु, उहाँ बिस्कियो।
होइन, यहाँ मैले ठ्याक्कै तपाईँलाई फेरि जोडेँ, नेपालमा त अरू पनि राजनीतिक नेपाली काङ्ग्रेस छ, नेकपा एमाले छ, लोसपा, नेसपा, लोकपा, रासपा विभिन्न पार्टीहरू छन्।
मेरो चाहिँ स्वार्थ छैन है। काङ्ग्रेसलाई बोलाए भए काङ्ग्रेस जान्थ्यो नि।
तपाईँ ठ्याक्कै प्रचण्डसँग अथवा नेकपा माओवादी केन्द्रसँग जोडिए
उहाँले चाहिँ सब त्योभन्दा अगाडि मैले एउटा गाना गरेको थिएँ कि, त्यसमा चाहिँ राजु केसीहरू चाहिँ डाइरेक्टर थियो कि होइन, राजु केसीले चाहिँ मलाई प्रचण्ड पढेको किताब दिएको थियो कि। म पनि चाहिँ हुने खानेको होइन परिवार भए पनि म कम्युनिजम भावना भएको मान्छे, किन तिन बेटीका राँगा छु। मेरो आमा खेती गर्छ, म पनि खेतीको ए टु जेड।
मेहनत गर्थेँ, परिश्रम गर्थेँ,
मसँग खेती गर्ने कोही च्यालेन्ज गर्न आउँछ भने अहिलेको युवाहरू के, अहिले मेरो म 65 वर्ष आयो भने म च्यालेन्ज गर्छु कि के के गर्न सक्छ भनेर। मैले खेतीमा हुने चिज सबै मेरो आमासँग सिकेको छु। म मेरो खेतीमै गर्थेँ क्या काम।
परिश्रम गर्थेँ, मेहनत गर्थेँ,
होइन, त्यसो भने म भित्रसम्म जान्थेँ कि धान उमार्दा कहाँ कहाँ के हुन्छ, कहाँ चाहिँ तपाईँको चाहिँ घाँस आउँछ, कहाँ मल छर्नुपर्छ, कहाँ युरेनियम मल छर्नुपर्छ होइन, कहाँनिर चाहिँ पानी हाल्नुपर्छ, कहाँ घटाउनुपर्छ, कहाँ बढाउनुपर्छ, ए मेरो आमाले धेरै सिकाएको छ।
सिँचाइ मलखादको लगायतका विविध कुराहरू सबै थाहा थियो। अहिले पछिल्लो क्रममा ठ्याक्कै अलिकति दाइ कुरा निस्किहाल्यो र दाइले म
अरू त स्वार्थको हिसाबले जान्छ होला, म चाहिँ होइन है। म नेपाल र नेपालीहरूको चाहिँ ब्राइट फ्युचर होस् भन्न चाहन्छु कि। त्यो भएर मैले अहिले चाहिँ के हुन्छ नि, अहिले चल खेल्छ। मैले चाहिँ प्रकाश सुवेदीलाई पागल भनेको छु, त्यसपछि आएर चाहिँ फिल्म लाइनका मान्छेलाई पागल भनेको छु। किन भन्दाखेरि त्यो आफ्नो काममा पागलपन गरेर कि होइन, ऋषि ढौनालाई पागल भनेको छु। मभन्दा महापागल त अहिलेको हो यो, म सिधै भनिदिन्छु आज कि अहिलेको नेतागणहरू र राजा पनि पागलै भनिदिन्छु म अहिले आएर।
अहिलेको नेतागणहरू हो। अब त्यो ठ्याक्कै राजा जोड्ने भयो दाइ,
अब यहाँ किन पागल भन्छु भन्दाखेरि म भन्छु कि तपाईँलाई, राजाको टाइममा दुईपल्ट भयो होइन, तिनपल्ट भयो, भयङ्कर भयो तिनपल्ट। अहिले सेला कि फेरि
मैले त्यो ठ्याक्कै जोड्दै थिएँ, राजावादीहरूले राजा ल्याउने भनेर आन्दोलन सुरु गरे, हो आन्दोलन सुरु गरे, त्यो आन्दोलन चाहिँ केही दिनमा सकियो,
अब तिमीहरूलाई पनि अहिले साम्य छ नि त, अहिले साम्य छ नि। मभन्दा पागल रहेछ त यिनीहरू त सबै। म पागल भनेको म काममा पागल हो कि, तर यिनीहरूले त्यही भएर चाहिँ राजावादीहरूले र राजाको राप्रपाले चाहिँ एक छत्र मरे मरोस् भनेर कन्टिन्यू गरेर जसरी हामीले चाहिँ यो 62 ल्यायो त, 62 63मा फाल्यो नि, गरेन एक छत्र गरेको राजावादीहरूले पनि गर्नुपर्ने कि।
जनआन्दोलन गरेर उनीहरूलाई
अब जनआन्दोलनबाट चाहिँ निमुखाहरूलाई चाहिँ सोझो कुरा गरेर ठगेर त यिनीहरू त अब धनी धनी थाहा छैन। Nobody knows the what is the politics भन्छ कि। उहाँ अनुभव त भयङ्कर छ नि।
होइन, अनुभव राज्य सत्ता सञ्चालन गरेको अनुभव त छ, तर यो परिस्थिति त बुझ्नु भएको रहेनछ नि।
तपाईँ हामी चाहिँ श्रीमान गम्भीर पढेर आयो होइन भने
तपाईँ 62 63मा फाल्ने
होइन। त्यस कारण त मैले अस्ति नै इन्टरभ्यू दिएको, मेरो अहिले टिकटक ब्यान गरिदियो। मैले दोष सबै लिनुपर्छ कि, जब गार्जियन भइसकेपछि होइन, पिता नेपालको पिता भइसकेपछि उहाँले गरेको गल्ती त महसुस गरेर बोल्नु पऱ्यो नि त। मिडियामा बोलेछ त, बोले छैन नि। उहाँले 58 सालमा जब हामीले चाहिँ सिपिएस लगायो, जबसम्म पोलिटिकल स्थिति हुँदैन नि देशमा कहिले विकास हुँदैन। किन विकास कसले गर्ने? बाहिरको मान्छेले लगानी गर्ने हो, को आउँछ त यहाँ? सेक्युरिटी नभएको देशमा त अहिले त मान्छेले भन्यो नि यो देशमा ल एन्ड अर्डर चाहिँ तगडा पनि छ, कुनै कुनै त झुट पनि छ। हो म अब यो पनि भन्छु कि म अब तपाईँलाई, किन भन्दाखेरि जबसम्म यो आउने छ यो मेन मुद्दा नेपालको यो सान्दर्भिक, यो राजाको सान्दर्भिक, यो देशको सान्दर्भिक, यहाँ ल कस्तो बनाएको छ भने यो पूर्वपश्चिममा हालिदिने।
यो होइन, मैले ठ्याक्कै त्यहाँ जोडेको विषयवस्तु त्यही हो दाइ।
म मलाई भन्नु दिनु कि म भोगेको मान्छे, म त जेल मेलदेखि सारा भोगेको मान्छे हो कि। फिल्म लाइनमा भेटाएको त मैले देख्छु, विदेश घुमेदेखि लिएर घर दैलोदेखि कसले कसरी खान्छ, यो यसले कति खान्छ होइन, कति यो भने जबसम्म कानुनमा र र वा र पूर्वपक्ष लाग्छ नि, पूर्वपक्ष भनेको हो कि यो न्यायाधीशहरू भाग्ने बाटो हो कि त्यो चाहिँ हो।
कस्तो खान्छ
अनि अर्को कुरा राजनीतिमा चाहिँ छुट्ने, ऊ तपाईँको कोरियामा त राष्ट्रपतिलाई नै के को राजनीति त्यो ल सुन्दैछ त। अब यहाँ भ्रष्टाचारको आरोप लाग्छ, राजनीतिकरण, उहाँले इन्टरभ्यू पनि लिन नपाउने के नगर्ने, यस्तो नियम बनाएको छ। यो राणाहरूको त्यो बनाएको छैन कि राणाभन्दा जहान्य शासनभन्दा पनि माथिको शासन चलिरहेको छ क्या अहिले चाहिँ। अनि यो मिडियालाई रोक्ने, कतिवटा रोक्ने केपी ओली दाइ, कतिजना रोक्ने? युट्युबलाई रोक्न सक्छ, फेसबुकलाई रोक्न सक्छ, इन्स्टाग्रामलाई रोक्न सक्छ, वेबसाइटलाई रोक्न सक्छ तपाईँले? अहिले टिकटक एउटा रोक्यो होइन तपाईँले? तपाईँको विषयमा केपी चोर भन्ने बित्तिकै ब्लक गरिदिनु भयो होइन। तपाईँले त्यही केपी दाईलाई चाहिँ KP Oli I love you भनेको थियो नि, त्यो गर्नु न दाई। यसो यो झाजुरे चाहिँ तपाईँले यो छुने काम नगर्नु, यस्तै छुनेर तपाईँहरू जस्तो आएको है।
कलाकारिताको क्षेत्रमा सक्रिय भएको पनि तपाईँको 40-41 वर्ष भयो।
41 वर्ष भयो लाग्यो,
अनि उमेरले तपाईँ करिब 60-65 वर्षको फेरि फेरि हुनुहुन्छ।
65 भइसक्यो म।
यो अहिले पनि तपाईँमा ऊर्जा चाहिँ त्यो 18-20 वर्षको यो अघि हात्ती पनि उचाल्न सकिन्छ जस्तो लाग्थ्यो भन्ने ठाउँमै छ ऊर्जा। यो ऊर्जा बचत चाहिँ कसरी भइरहेछ त?
होइन, यो पनि अलिकति धेरै बाँच्छ होला, भिलेन पनि बाँच्छ, फाइटर पनि बाँच्छ, म पनि बाँच्छ होला जस्तो लाग्छ मलाई। किनभने हाम्रो कामै यस्तो भयो कि यो शरीरलाई यति यातना दिएपछि होइन, भोलि हामी स्वर्ग नर्क होला, नर्कमा गयो भने यसले धेरै दुःख खाएर आइसक्यो। मैले त 25-30 वर्ष यसलाई घाम पानी डाँडा काँडामा घोटेको, भुइँमा बजारेको यो धरती मातासँग फाइट खेलेको म यति गरेछु कि हामीले, म अर्धस गएर बसेर ए यहाँबाट के खान्छ, यहाँबाट यो गर्दैन, म त आफै खर्च हो। यो मेरो बाउको जिनमै हो। मेरो बाउले सकिन्जेल 85 वर्षमा चाहिँ हड्डी चाहिँ राया काटिरहेको थियो कि 85 वर्षमा। अनि म पनि अब पैसाले अब कति हुन्छ, अब शरीर हो भन्न सक्दैन, राति सुत्यो कि भोलि उठ्ने ग्यारेन्टी छैन। खासमा त्यसले गर्दाखेरि मात्र म भएको। अनि म अर्को कुरा चाहिँ के भन्दाखेरि सुरुमा पनि मलाई फिल्म लाइनमा चाहिँ म बिहान घरमा ब्रेकफास्ट हेभी गरेर जान्थेँ, खाएर जान्थेँ। अनि म लाइट वाइजहरूसँग चिउरा सिउरा खल्तीमा हाल्दै दालमोट हाल्दै खाँदै म चाहिँ बिचमा ब्रेक गर्थेन कि। मैले किन ब्रेक नगर्नु भने प्रोड्युसरको पैसा बचोस् भनेर। काम गर्दाखेरि जुन स्पिडमा गयो भने भात खानेको ब्रेक हुन्छ कि, फेरि त्यहाँ 1.5-2 घन्टा वेस्ट हुन्छ त्यहाँ चाहिँ त्यो ठाउँमा पिकमा ल्याउनलाई। त्यो भएर एकैचोटि 5 बजे भात खाइदिन्थेँ मैले।
त यो तपाईँ
त्यसैको लागि त्यसले भएको। र अर्को कुरा मेरो बुवा र मेरो मुवा छ नि हार्ड वर्कर हो कि। मेरो बुवा पनि मोटो छैन, मेरो आमा पनि मोटी छैन। मेरो आमा खेती गर्ने, खेतमा बित्यो मेरो आमा 95 वर्षमा, मेरो बुवा 103 वर्षमा बित्यो। ज्यात्रो परिश्रमको बिउ परेको भएर म पनि परिश्रम भोगेर बसेको।
अन्तिम अन्तिममा छौँ, नेपाल बचाउन नेपाली राजनीतिक दलहरूले के के गर्नुपर्छ?
काङ्ग्रेस, एमाले, माओवादी, मधेसी फोरम, राप्रपा र राजदल मिल्नुपर्छ अहिले। साथी भाइहरू चाहिँ यिनीहरू चाहिँदैन, विकास हुन्छ। र मेरो रेभोल्युसन भनेको पानी बेच्ने, दिनमा खरब लिटर पानी गरिरहेको छु, करेक्ट कुरो बेच्ने कि पछि महाकाश खरब लिटर पानी गरिरहेको छु, 1 रुपियाँमा बेच्ने, दिनमा खरब खरब आउँछ।
जसको दोस्रो धनदेश
अब भन्यो त्यो खरब आएपछि फेरि यो स्थानीय सरकार यहाँ यो केन्द्र दिने होइन, जहाँ जहाँ छ कोशीतिरको कतिवटा चाहिँ सिमानामा छ होइन, त्यहाँ तपाईँको चाहिँ यो कर्णालीको कतिवटा छ।
कर्णालीतिर कति छ?
हाम्रो त हेटौँडामा त रापति खोलाले पुग्छ हो, हामीलाई त त्यहाँ बेच्यो भने 6 महिनाको पानी अहिले असारमा त भेल आउँछ नि त हो। त्यो पानी 1 रुपियाँ लिटरले चाहिँ त्यो रक्सौलको मान्छेलाई भन्यो भने सेक्युरिटी दिनु पऱ्यो। म त भन्छु आर्मीले सेक्युरिटी चाहिँ दिनु पऱ्यो। यहाँ फ्याक्ट्री खोल्ने एउटा ओपन दिने दुबई जस्तो 1 रुपियाँ लिटर पानी बेच्ने। आज दुबई कहाँ छ त? हिजो खान नपाएको कतार कहाँ छ त? गल्फ पनि कहाँ छ? आज कहाँ छ? त्यो स्वर्गमा छ। आज हामी खेरो गरेको पानीलाई सञ्चय गरेर होइन, उताको अब कति इन्डियालाई दिइसक्यो, दिने त्यहाँ हामी माथिको पानी 1 रुपियाँ लिटर दिन्थ्यो भने के फरक पर्छ र हामीलाई? समुद्रबाट 1-2 लोड लिएर पानी त जाँदैन।
झिक्दैमा केही हुँदैन, सकिँदैन।
फेरि पानीमा इन्भेस्ट छैन। यो मैले भनेको चाहिँ मा इन्भेस्ट छैन। समुद्रको चाहिँ बाफ भएर आउँछ, हिमालमा ठोकिन्छ, त्यहाँबाट पानी त्यो आइस भएर बग्छ, तापक्रमले यसो गर्छ, अनि जडीबुटी खेल्दै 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 त्यो चाहिँ हर्बल वाटर हुन्छ कि त्यो पानी लास्टै महँगो छ फेरि होइन। अहिले यो नयाँ नियम दिएको छ, के वाटर भनेर नाम दिएछ कि अहिले यहाँ अजय शर्माजीले अरूले चाहिँ त्यो एक बोतलको 1 लिटरको 300-400 बेच्छ।
त्यही पानीलाई नामाकरण अर्को गरियो।
जस्तै अब कोशीको तमोर खोलाको भयो, भोटेकोशीको भयो होइन, त्यसपछि उताबाट कर्णालीको भयो, आफूले गर्ने के त्यहाँको समुदाय के त्यहाँको स्थानीय जनता कति छ त? 10 लाख छ।
10 लाखको कमिटी बनाउने, उनीहरूले पानी बेच्ने हो कि धनी भएन, समस्त रूपमा नेपाली धनी भएन। यो हर्क सामाङ्गीले चाहिँ किन त्यो पानीको लागि मरि हत्या गरेर पनि गर्न सकेन, गर्न दिँदैन हर्कजी। बरु पानी बेच्ने अभियान गरौँ, यो गऱ्यो भने चाहिँ यो देश बन्छ, यो 100% बन्छ। अनि म त अर्को भन्छु, म पौलेना रोपेको भएर 3 महिनामै 12 फिट पुग्छ कि। म 1 वर्ष बसेको कि म यत्रो ग्ल्यामर लाइन भए पनि म मेरो आफ्नो फार्म हाउस अहिले 11 वर्ष नाग्यो, मेरो चाहिँ रुख 60-60 फिट भइसक्यो कि। हरियो वन नेपालको धन होइन, धन भनेको छ नि, धन कहाँ छ त? माफियाको हातमा छ हो। रुख काटौँ, पोलोनिया लगाउँ, 3 महिनामा अक्सिजन आउँछ, त्यो रुख ठुल्ठुलो हुन्छ। अब मेरो बेच्ने बेला भइसक्यो। विदेशमा 1 लाख छ, अहिले मैले 40,000 एउटा रुखको 40,000 बेच्न लागेको छु मैले, अनि 2600वटा बेच्दैछु मैले 3600वटामा। अब अक्सिजन खत्तम हुन्छ, यो हुन्छ, के पोल्युसन हुन्छ अरे, यत्रो डिजेल पेट्रोल घुराएर चाहिँ पोल्युसन भएको देखेको छैन। त्यसो भए अब यो रुख मासेर चाहिँ रुख 3 महिना आउँछ नि त, यो सबै मास्ने होइन नि त, मास्ने गर्छ, अर्को अक्सिजनले ह्यान्डल गर्छ नि त। त्यस्तै मास्ने हो भने त लोमान्थाङको मान्छे कसरी बाँच्यो त, जोमसोमको मान्छे कसरी बाँच्यो त, मनाङको मान्छे कसरी बाँच्यो त?
जहाँ रुख नै छैन।
कहाँ छ त रुख? यो बकफुसो छोडिदिनु, रुख पनि नमाछौँ अहिले, पानी 1 रुपियाँ लिटर बज्यौँ। मेरो अभियान यो छ कि अहिले म यो अभियान चाहिँ गऱ्यो भने चाहिँ जस्तो सिङ्गापुरमा एउटा चाहिँ मान्छेले सत्य बोलेर त्यो मान्छेलाई आज सिङ्गापुर कहाँ बनाइदियो, उसले आफ्नो धरातल बिर्सेको छैन। उसले चाह्यो भए त हामीलाई चाहिँ भिसा फ्री दिनु सक्छ नि, फ्री पोर्ट किन बनायो? त्यसैले ऊ त बनायो त, बनाएको छैन। विधान शाहले एकीकरण गरे होइन यो देश छताछुलो भएको, अहिले 22-24 भएछ। यो देश अहिले पनि छ तपाईँहरूको हातमा छ है, र जनताको पनि सपोर्ट चाहिन्छ। यही भन्दै जय नेपाल जय नेपाल।
भन्दै आज समय दिनुभएको आदरणीय दाई राजेन्द्र खड्कीलाई धेरै धेरै धन्यवाद। भन्दै क्यामेरामा सहयोग गर्ने मेरा मित्र सन्तोष दाहाललाई पनि धन्यवाद व्यक्त गर्छु र कमला अनलाइन टेलिभिजन हेरेर सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै म पत्रकार एसपी गौरव पनि बिदा हुन्छु। नमस्ते।